Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ खेरुवा सालबारीबाट पनि फेरि पनि माया गरेर फोन गरिसक्नु भएको छ भने अब हाँडी घोप्टे लुक छान्नु जानुभन्दा अगाडि चाहिँ स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटे हेलिकप्टर भनेको।
दाइ हट, 17 सिटे होइन हौ, 3 सिटे हो, टेम्पू क्या टेम्पू।
ए लाटागाडा भाइ भन्दैछु त 17 सिटे हेलिकप्टर चाहिँ होइन होइन, चमाचम ब्युटिफुल लभली सुपर हिट पप टेम्पो चाहिँ हाम्रो भाइले पनि बेच्नुको लागि एकदम इमर्जेन्सी पनि परेको छ भन्दैछ होइन। एकदम राम्रो छ, 5 लटको गाडी बबालै छ होइन, टिभीएस किङ अनि यतापट्टि डिलक्स प्लस भएको गाडी हो। सिर्फ 4 महिना मात्रै भाइले चाहिँ अब कुदाउनु भएको छ भने भाइको चाहिँ अचानक युरोप कन्ट्रीको भिसा लागेर पनि उहाँले चाहिँ बेच्नुपर्ने अवस्था आएर चाहिँ अब उहाँले पनि बेचेर जाने भन्दै पनि हुनुहुन्छ। नयाँ छ, पुरै कन्डिसन बबाल छ, स्क्र्याच भन्ने कहीँ पनि केही पनि छैन होइन, बबालै चमाचम छ। हजुरहरूलाई पनि अब यो खालको गाडी खोज्दै हुनुहुन्छ भने पनि, अब टेम्पो कुदाउने रहर गर्दै हुनुहुन्छ भने पनि भाइसँग यो टेम्पो छ होइन। उहाँ चाहिँ अब अलिक चाँडोभन्दा चाँडो पनि वैदेशिक रोजगारको लागि जानुपर्ने भएकोले बेच्नुपर्ने भयो। दाइ यसो तपाईँको टिकटक युट्युबमा पनि राम्रो भ्युजहरू जान्छ भनिदिनु नि भनेर भन्नु पनि भएको थियो। त्यो भएर पनि अब म भाइलाई पनि यो बारे चाहिँ सोध्छु होइन, के कस्तो तरिकाले किन्नु सकिन्छ, कति दाम हो, अब गाडी नयाँ छ, सोरुमबाट निकाल्दा कति पर्छ भनेर चाहिँ म भाइसँग पनि हल्का बुझ्छु। भाइ अनि यो गाडी चाहिँ कतिसम्म आयो भने चाहिँ बेच्ने विचार गर्नुभएको थियो र अनि यसको दाम चाहिँ कति पर्छ त नयाँमा?
हजुर, अहिले नयाँमा चाहिँ यसको 660 पुगेको छ होइन, डिलक्स प्लसको चाहिँ।
हजुर
अनि अब मैले बेच्ने दाम चाहिँ भनेको 550 हो, 550।
550। हजुर
अनि त्यसमा पनि अझ
ठोकठाक गर्ने ठाउँहरू छ कि छैन त?
अलिकति धेर पनि छैन।
हजुर
अब त्यसमा भनेको 535सम्म चाहिँ अब यदि क्यास छैन भने त्यति पनि 3 जति चाहिँ मलाई ठेगाएर अनि किस्ता छ यसको 235, अनि त्यो किस्ता उता सार्छु भन्दा पनि त्यो पनि पाइयो,
हजुर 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 पाइयो भनेपछि यो गाडी किस्तामा लिँदा पनि भयो। 3 लाख चाहिँ क्यास तपाईँलाई दिनु पर्यो, त्यहाँदेखि उता 2.35 चाहिँ किस्ता गर्छु भन्दा पनि पाइयो।
दिनु पर्यो। किस्ता गर्छु भन्दा पाइयो, पाइयो।
कुन ब्याङ्कबाट चाहिँ तपाईँले लिनुभएको यो गाडी?
यो ब्याङ्कको त मलाई पनि ठ्याक्कै चाहिँ थाहा भएन, अब हेर्नै पर्छ फेरि गएर।
हेर्नै पर्छ है। भनेपछि कति किस्ता चाहिँ तिरिसक्नुभयो तपाईँले?
4 किस्ता भर्खर, 4 किस्ता भयो, 4 सर्भिस भयो।
4 किस्ता तिरिसक्नुभयो है।
अनि अब 235 चाहिँ किस्ता छ।
हजुर
अब उता किस्ता गर्छु यता 3 दिन्छु भन्दा नि पायो।
ल धन्यवाद भाइलाई पनि। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट अब टेम्पो चाहिँ हो यो होइन, हाम्रो जस्तो स्वतन्त्र हेलिकप्टर चाहिँ होइन। हजुरहरूलाई चाहियो ओरो भने पनि सम्झनु होला, किनभने धेरै जसो साथीभाइहरू चाहिँ अब विदेशबाट फर्केर आएको साथीभाइहरू पनि अब के चाहिँ गर्ने, अब नेपालमा रिटायर भइसकेपछि नेपालमा आएर के चाहिँ गर्ने भनेर मैले अस्ति नैको भ्लगमा पनि हजुरहरूलाई भनेको थिएँ होइन। हाम्रो यहाँ दाई पनि हुनुहुन्छ, मसँग मासु डेलिभरी दिनु जाने दाई पनि हुनुहुन्छ। उहाँले पनि भन्नुभएको कुराहरू यसो विदेशमा भनेको त बसिन्जाल अनि अब त विदेशको कमाइ भनेको बर्खामा आएको भेल जस्तो पनि भन्नुभएको थियो दाइले होइन। त्यो कुरामा पनि ठ्याक्क सम्झे पनि र हजुरहरू विदेशबाट आएर चाहिँ नेपालमा के गर्ने भन्दाखेरि हो यस्तै टेम्पो स्याम्पो कुदाएर पनि आफ्नो जीविका आर्जन गर्नु सकिन्छ होइन। अब युवा भाइहरूले पनि कुदाइरहेको छ, बिचरा भाइ पनि पहिले पनि विदेशै गएर आएर फेरि पनि यो व्यवसायमा यहाँ पनि इङ्गेज भएको, अहिले चाहिँ अब बेच्नै पर्ने स्थिति भएपछि अब बाहिर युरोप कन्ट्रीको भिसा लागिसकेपछि उसले पनि बेच्नुपर्ने। कोही इच्छुक हुनुहुन्छ विदेशबाट रिटायर भएर आउनुभएको छ भने पनि चमाचम ब्युटिफुल लभली सुपर हिट बबालै छ है टेम्पो चाहिँ। अब लिने इच्छै छ भने चाहिँ हजुरहरू आएर कन्ट्याक्ट गर्दा हुन्छ होइन। म उहाँको कन्ट्याक्ट नम्बर पनि माथि बायुमा लगाइदिनेछु, राखिदिनेछु, मेरो निधारमा राखिदिनेछु है। एकदम राम्रो कन्डिसनमा छ। अब सिर्फ 3 लाख दिएर 2,35,000 चाहिँ किस्ताबन्दी गर्दा पनि हुन्छ भने यहाँ हाम्रो ग्यारेजको भाइलाई पनि मैले सोधेको एकदम राम्रो कन्डिसनमा छ भनेको छ। यो चाहिँ हाम्रो टेम्पो ग्यारेज पनि हो भने यतापट्टि सफारी ग्यारेज हो है। हजुरहरूको टेम्पो गाडी बिग्रो ओरो भने पनि चमाचम तरिकाले हाम्रो लाटागाडा फ्रेस हाउसदेखि अलिकति पूर्वपट्टि मात्रै हो, बस स्ट्यान्डमा छ।
हजुरहरू सर्भिस लिनु सक्नुहुन्छ भन्दै चाहिँ अब सरासर म पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि गटङटातिर जानुपर्ने हुन्छ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब लुक छान्नुको लागि हाम्रो दाजुकोमा मुन्डिसकेको छु है। उठ्दैन हाँडी घोप्टे, अलिअलि झार चाहिँ लगाइ उयो पत्ता च्यातेर लगाइदिनु दाइ, आउँछ नि। हाँडी घोप्टे त्यस्तो पो हुन्छ त, कोलाकै दाम त पनि लगाइदिनु, कोलाको यो अलिकति सर च्यातेर छिपेको छिपेको पत्ता अनि चाहिँ उठ्छ क्या यिनीहरू, नत्र उठ्दैन। आइज आइज, हो यस्तो हुन्छ। ल सुँगुरहरू भनेको चाहिँ यस्तो हुन्छ। अर्को फेरि उठेन है, उठ्यो अहिले चाहिँ दुईवटा बुच्चा माल ठिक छ दाजु होइन। पल्लो अलिक छोटो हो क्या हो दाइ? अलिक छोटो रहेछ। चिनालाई उठाउनु त होइन यिनीहरूलाई चाहिँ। ल चाहिँ हिरोनीहरू, यो चाहिँ हिरोनीहरू होइन, यो चाहिँ फेरि अब खसी बनाएको भुनीहरू साथीहरू, खसी बनाएको भुनीहरू पनि बबालै हुन्छ, चमाचम नै हुन्छ है, मजाकै छ, चट चट परिगएको। त्यो चाहिँ उठेन हौ, त्यो अलिक अल्छिनी रहेछ, अगाएपछि नि अलिकति उठ्नु गाह्रो मान्छ। खसी बनाउँछ भुनीलाई भन्छ, तर खसी बनाएको भुनी यस्तो हुन्छ, ब्याग गरेर गाला चाहिँ अब फर्केको भए देखाइन्थ्यो, गालामा मासु फुल लाग्छ। तर खसी बनाउँदा चाहिँ ठ्याक्क 1-1.5 महिना ल्याएर पालेर अनि मात्रै बनाउँदाखेरि ठिक्क हुन्छ। सानो यो रहेछ नि अलिक दाजु नि, यो चाहिँ अलिक सानो रहेछ।
यो
अनि दाइ अब मुद्दा मिलाएर लाँदा चाहिँ कतिसम्म चाहिँ दिनुहुन्छ? ठ्याक्क बेच्ने खालको कुरा गर्नु होइन। अब मेरो दाइ पनि माटोको मान्छे, म पनि माटोको मान्छे, भाइलाई बाटो पुग्ने नभन्नु। दाइ पहिले काङ्गुबाट हो, म एमालेबाट हो साथीहरू होइन।
म काङ्गु होइन हौ, म केहीमा थिइनँ।
ए काङ्गु होइन नि तपाईँ त के पो? ए पहिले केहीमा हुनुहुन्थ्यो है? ए भने दाइ चाहिँ केमा पनि हुन्न थियो भनेपछि म चाहिँ अब एमालेको आइटम हो, अब अहिले माटोमा आएको। दाजु मुद्दा मिलाएर भन्नु दाम, मुद्दा भाउजूसँग चाहिँ लुजौँ त्यसो भने लुक छानियो हाँडी घोप्टे होइन।
भाउजूसँग मिलाउनु।
त्यही पनि एकपल्ट यताबाट ब्याक गियरबाट हेर्छु ल दाजु, ब्याक गियरबाट पनि हेर्नु पऱ्यो नि त। छोटो छोटो छ सुँगुरहरू, खोरभित्रै पसेर हेर्नु पऱ्यो यहाँ साथीहरू। अब यो सुँगुर चाहिँ मजाको एकदम रमिता लाग्दैछ, तर छोटो छोटो सुँगुर हो होइन। ए कस्तो मजाले पाल्नु भएको छ सुँगुर पनि। ए यो लड्कीहरू यिनीहरू चाहिँ यो चाहिँ अब ब्याग गरेर गाला पनि हेर्नु होला होइन। उसको राष्ट्रिय झन्डा पनि छेलिरहेको छ, राष्ट्रिय झन्डा पनि। सुँगुर छोटो छोटो हो, मोटो मजाको चमाचम छ। अब हामी चाहिँ सर र दाजु फेरि ब्याक टु ब्याक दाईको हाउसमै गएर मुद्दा मिलाउनु पर्ने होला। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छानेर पनि आयौँ होइन। मेरो दाजु भाउजू यति मजाको मेहनती हुनुहुन्छ, यी अब चमाचम तरिकाले मोमो बनाएको बनाएकै हुनुहुन्छ।
अनि हाँडी घोप्टेको पनि भिडियो गरेको।
बनाइसकेँ। दाजु भाउजू जस्तो मेहनती हाँडी घोप्टे पनि त्यस्तै मेहनत गरेर पाल्नु भएको छ है। बबालै चमाचम नै छ, पपै छ। अब हाँडी घोप्टेको दाम चाहिँ के कति हो, अघि मैले दाइलाई त भनेँ, अब हामी माटोको मान्छे, भाइलाई पनि माया गर्नु, पहिलोचोटि लानु खोज्दैछु हाँडी घोप्टे, बाटोतिर चाहिँ नपुर्याउनु भनेको भाउजूसँग मुद्दा मिलाऊ है भाइ भन्नु।
भाउजूले त के
अब भाउजू अब भन्नु नि त कति ठ्याक्क, भाइ पनि पम्चर नहुने तरिकाले भन्नु।
अनि तपाईँले चाहिँ कति भन्नुभएको र?
अब मैले चाहिँ यसो हेरेँ दायाँ बायाँ के भन्नु, मेरो अब दाजु भाउजू घरकै मान्छे हो तपाईँहरू।
अनि दाजुले चाहिँ कति दाम राख्नु भएको?
दाजुले चाहिँ सिर्फ 1 लाख भन्दै हुनुहुन्छ कि, अब 1 लाख भन्दाखेरि चोत्रो कि त मेरो पनि 1 लाख चाहिँ नभन्नु। अब यो भनेको हेलिकप्टर भाडा पनि हामीलाई त्यति लागेन होइन।
त्यही त।
हेलिकप्टर त अब हाम्रै छ, तर पनि समय खेर त्यति जाँदैन, स्वाट्ट गयो ल्वात्त झिक्यो ल्यायो होइन। म त मासतिर जान आँटेको अहिले सालबारी खास चाहिँ मैले ठ्याक्क सम्झेँ, ओहो दाईको पनि मुद्दा मिलाउनु जानुपर्ने अस्ति भन्दै हुनुहुन्थ्यो भनेर पनि म आएँ होइन। अब दाजुले 1 लाख भन्नुभएको हो, अब दाईले भनेको पनि ठिकै हो दाम।
अब चमाचम नै हो। कतिले चाहिँ अब यति यस्तो चारवटा सुँगुर यतिको सुँगुरलाई 1,50,000 भनिदिन्छ, सासै अड्किन्छ। अनि म भरेतिर आउँछ है भोलितिर आउँछ है भनेर अब तिर्सिनु पनि पर्छ। तर दाइले 1 लाखभन्दा ठिकै नै हो दाम भन्नुभएको होइन। 1 लाखको मासु चाहिँ अलिक पुग्नु चाहिँ पुग्दैन, 199 हुन्छ। अब लाँदाखेरि मैले यसो खर्च सर्च पनि जोड्नुपर्छ भाउजू। अब 80,000 चाहिँ दिनु पऱ्यो भनेको भाउजू।
80मा त हुँदैन हौ भाइ,
एउटा त लड्की त सानै छ, दाइलाई पनि देखाएँ, भिडियो पनि हेरेँ, भित्रै भाउजू भित्रै पसेर पनि हेरेँ मैले होइन, भित्रै पछि पछि पनि त्यहाँबाट अझै त बाहिर खोरबाट हेर्दाखेरि भएन र
के को सानो हुन्छ, सँगैको हो। अनि म अब 1 लाख रुपियाँ मात्रै बनाएर बेचौँ भनेको दाजु आत्ति जानुहुन्छ।
होइन। अब त भाउजू अब योभन्दा छिप्याउनु योभन्दा मोटो बनाउनु भने त घिच्दैन, अब जाडो गइहाल्यो भन्दा पनि भयो। यो मासु पनि बेच्दा हामीले यति झ्याउ हुन्छ, आमामा बोसो भयो भने चाहिँ अनुहार त्यति राम्रो राम्रो केटीहरू आएको हुँदैन मासु किन्नु, थुतना बिगारेर खत्तम, रातो मासु त्यही भन्छ।
के हुन्छ, सुँगुरको मासु त सेतै ठिक हुन्छ नि त।
राम्रो घिच्नु सेतै राम्रो।
थुतुना बिगारिहाल्छ अरे
थुतना बिगारेर हड्डी भएन अदुवा लगाइदिस् भन्छ, घरि अब खोपडी टाउको लगाइदिस् भन्छ, तनाव छ नि त हामीलाई पनि। लु भन्नु त भाउजू।
80मा चाहिँ हुँदैन भाइ, सिधै कुरा। त्यो भन्दाखेरि तपाईँलाई 2000 कम गरिदिन्छु।
आम्मा 1 लाखमा? 1 लाखमा त सक्दिनँ भाउजू, त्यत्रोमा चाहिँ म सक्दिनँ होइन। त्यो अब एउटा सानो त धेरै भयो भने 40
गफ नगर्नु है।
45 केजीसम्म चाहिँ पुग्छ त्यो सानो चाहिँ लड्की, एउटा लड्की चाहिँ होइन, अरू चाहिँ 50-50 केजी पुग्छ
हो, 50 किलो मात्रै छ त्यो सुँगुर।
भाउजू। त्यो सुन्नु न सुन्नु, त्यत्रै सुँगुर लिएर आएको मैले, त्यत्रै सुँगुर लिएर आएको हिजो, त्यत्रै।
धेर डाउन गरेर नबोल्नु है। एउटा सुँगुर त्यो ठुलो चाहिँ सुँगुरले 70-75 भन्दा थोर हुँदैन भाइजान।
ल अब भाउजू भनेको आमा समानको मान्छे हो कि, अब भाउजूसँग त के बाजी खेल्नु होइन।
आमा सामान नि त्यो त पक्का नि।
अहिले।
अब दाईसँग चाहिँ बाजी खेल्दा हुन्छ, दाईकै अगाडि म काटेर लडाएर फेरि देखाइदिन्छु है। फेरि त 75 केजी 70 केजी नै पुग्यो भने पनि बाजी खेल्छु म फेरि।
तपाईँलाई त्यो 50 किलोदेखि 50 किलोदेखि धेर भयो भने चाहिँ के मलाई दिनुहुन्छ सबै?
छोटो छ क्या भाउजू सुँगुर, छोटो छ क्या, छोटो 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 छ। यस्तो नि त भाउजू, अब 50 केजी पुगेन भने त हामीलाई पनि त आएन नि त।
ए बाबा, त्यत्रो त हामीले पनि सामान बेकारको दाम त गर्दिनौँ नि हौ भाइ।
अब डक्टर चाङलाई पनि दिनैपर्छ गाडी भाडा होइन, ए उसलाई बनाएको पनि दिनुपर्छ।
80मा चाहिँ हुँदैन।
चारवटाको 4000 गयो। हेर्नु मेरो भाउजू, मेरो पनि त सम्झिनु न हौ।
लास्ट तपाईँले चाहिँ कति लाउने लु भन्नु, अनि त्यहाँदेखि बेच्ने र नबेच्ने म आफै डिसाइड।
हजुर होइन भन्नु नि त, तपाईँ चाहिँ कतिसम्म चाहिँ आयो भने दिने भन्नु त। लु म त्यति भनेपछि म बुझिहाल्छु क्या, त्यहाँदेखि अब मुद्दा मिल्दैन रहेछ भन्ने भयो भने म हिँडिहाल्छु भाउजू। हाँडी घोप्टे लिनु माथि जानुपर्ने छ, म त्यता गइहाल्छु। मेरो दाजु भाउजूलाई चाहिँ यसो माया गरौँ न भन्ने भएको।
लु 85 हो, त्यहाँदेखि चाहिँ घट्दैन, त्यहाँदेखि चाहिँ घट्दैन।
85 चाहिँ लास्टै यसो माया लाग्दैन भाइको।
त्यो पनि
दाइ तपाईँ बोल्नु न हौ। अब दाइ त के बोल्छ होला र बिचरा।
माया लागेको त तपाईँलाई त्यति दिएको त,
होइन तपाईँको सुन्नु चाबी ऊ बुवालाई मम्मी छेउ बोल्दै गर्दा बुवालाई बोल्नु दिन्छ।
चाबी भाउजू होला होइन, सक्दैन।
त्यति साह्रो चाहिँ हुँदैन।
आयो घरको चाबी भनेको छोरी मान्छे नै हो। मेरो पनि, म बाहिर जति नै भुके पनि सासूको छोरी घरको अब मेन किङकङ डन्नी नै उही हो है।
सासूको छोरीले
अब मान्नु पनि पर्छ सासूको छोरीले भनेको कुरा। बिचरा अब दाइ पनि दुःखै गर्नुहुन्छ, भाउजू पनि दुःखै गर्नुहुन्छ। अब भाउजू 1000 चाहिँ छोडिदिनु नि त हौ।
नो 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 भाइ, त्यहाँदेखि हुँदैन। अझै 500 थप्नु लाउनु भन्दा।
ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 4 people 2 ladies 2 lady gents होइन। अब खसी बनाएको हाँडी घोप्टेनीहरू देखाइदिइहालेँ। हजुरहरू पनि भुनी सुँगुर पाल्दै हुनुहुन्छ, अब झ्याउ हुन्छ भन्नुहुन्छ भने खसी पारो भने भुनी सुँगुर बबाले हुन्छ। देखाइसकेको छु मैले हजुरहरूलाई भ्लग मार्फत पनि होइन, पाल्नु होला एकदम राम्रो हुन्छ। अब दाजु भाउजूलाई पनि 85,000 नै दिनु पऱ्यो, किनभने पहिलोचोटि दाजु र भाउजूकोबाट मैले हाँडी घोप्टे पनि लाँदैछु। म त सोचेँ दाईहरूले यहाँ कहाँ चाहिँ पाल्नुहुन्छ त हाँडी घोप्टे, अब ठाउँ पनि छैन, कसरी चाहिँ पाल्नु भने माथि मूल घरमा पाल्नु हुँदो रहेछ। अब लाटाकाँडा फ्रेस हाउसदेखि माथिल्लोपट्टि हो भाउजूहरूको पनि, हाम्रो तल्लोपट्टि हो, बबालै छ, चमाचम नै छ। अब यहाँ मुद्दा मिलो है, अब माथितिर पनि जानुपर्छ हामी। हाँडी सुकिलो छ त यिनीहरू त। आमामामा ए उचालो उचालो उचालो, हात हात लाउनु हात। हो त्यसो हो त्यसो, ए गयो गयो गयो, फेरि झऱ्याएर अब एकपल्ट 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 सिरिप। लु सुँगुर मोटो छोटो छ क्या, भुक्लुक भुक्लुक परेको। गाडी मुनि नै।
भएन, फेरि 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 लास्ट लास्ट ट्राई, लास्ट ट्राई। लुगा सुगा सबै भान्जाको त फोहोर भयो यार। ल अब एकपल्ट, अब एकपल्ट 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 लु।
ल एक लट ल।
ओ अब मिलाएर ए फेरि पल्ट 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 पल्टाए पल्टाए लु लु। लु सुन सुन सुन।
राष्ट्रिय तनाव गराएको थियो नि।
यो तिमीहरूले हेलिकप्टरले कहाँ ल्यान्डिङ गरेको छौ नि त?
कहाँ छ जोड्ला कति लाग्यो?
हेलिकप्टर अलिकति यतापट्टि चाहिँ ओह्रालोपट्टि भयो क्या, यता चाहिँ बरु ओह्रालो बनाएको भए अब सबै चुइन्छ नि त उतैपट्टि होइन? हेलिकप्टर तिमीहरूले अल्टर ठाउँमा रोकेको छौ, ल्यान्डिङ गरेको छौ।
मोटो मोटो रहेछ नानी सुँगुर त, मासु टन्नै छ नि।
मोटो मोटो। दाम पनि टन्नै दिएको नि त।
कति नानी दुईलाई?
यो चारवटालाई गरेर 85,000।
ए
अब दुईवटा लेडिजहरू छ, लड्कीहरू।
यो राम्रो रहेछ न।
मोटो मोटै छ सुँगुर चाहिँ। ल साथीहरू, अब भर्खर भर्खर अब लिएको हाँडी घोप्टो चाहिँ हाम्रो दाईको, डम्बर दाईको टु पिपल हाँडी घोप्टो लग्यो भने जाऊ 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 घर लप्सन किन छुट्टी भयो बेटा। लु जाऊ जाऊ लु जाऊ। एकलौती बारिसन फोन होइन, मामु उहीँ हुनुहुन्छ, मामुले
भोलि छुट्टी हो, पर्सि।
जाऊ न त, घरमै छ फोन, उहीँ छोडिदिएको छु मैले, मामुलाई पनि छोडिदिएको छु ल। त्यहीँ छ, त्यहीँ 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 आइफोन पनि त्यहीँ छ, रेडमी पनि त्यहीँ छ, दुइटै। लु जाऊ। लु चमाचम तरिकाले अब हामी यता लोडसोड गरियो साथीहरू होइन। अलिकति यहाँ पानी लाउनु भाइ यहाँनिर, आमा पानी पनि खोलै बग्दो रहेछ त भने। ल अब यतापट्टि रहेको टु पिपल चाहिँ लेडिजहरू हो होइन, जेन्ट्सहरू चाहिँ हामीले लोड गरिसक्यौँ, हाम्रो भाइहरूले बबहरूले लोड गरिसक्यो होइन। अब यो खोरमा चाहिँ चमाचम लेडिजहरू यी दामी छ नि हाँडी घोप्टिनीहरू। यो चाहिँ अब यतापट्टिको हाँडी घोप्टो रे यस्तो हिलो रहेछ नि त खोरै त, अनि आम्मा पुरै फुल हिलो। यिनीहरूले पहिले सर्लक्क झिकेर चाहिँ बाँधेको भए राम्रो पनि हुन्थ्यो। अब टु पिपल र यसलाई चाहिँ भोलि कारवाही गर्ने शनिबारको दिन होइन, भोलि लेटाङ नगरपालिकाको मिड डे। अब यसलाई चाहिँ हामीले भोलि उठाउनु खोजेको थियौँ, तर मलाई थाहा पनि भएन शुक्रबार आज हो भनेर, अब आजै उठाउनै पर्छ। लु जाउ जाउ लु हिँड्नु भान्जा। भान्जा यो मार्ने ठाउँ त यहीँ यतै कता होला हौ, कहाँ छ यसको मार्ने ठाउँ पानी? ए लु मार्देऊ मार्देऊ मार्देऊ। ए लु लु हेलिकप्टर लिएर जाऊ त, फेरि धेरै टाढो छ फेरि। आज फेरि चमाचम तरिकाले जानुपर्छ आज चाहिँ जाने ठाउँमा, भरे भन्छु नि कहाँ जानुपर्ने, छिटो।
कहाँ जानुपर्ने भाइ? गर्दै गर्नुपर्छ अब।
ल आज जाने ठाउँमा जाने है केटाहरू, ल चमाचम तरिकाले।
भाइको बोली कतिको पक्का छ?
भोलि पक्का होइन कि आज चाहिँ हामी ढुङ्ग्रिनै पर्छ। ल अब साथीहरू चमाचम हाँडी घोप्टे पनि बनाउनु पर्छ होइन, एकैचोटि भरे नाइटमा भेट हुन्छ हाम्रो चाहिँ अब नाइटमा। ल चमाचम ब्युटिफुल लभली सुपर हिट पपम तरिकाले चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर गटङटङ कता कता जाँदैछौँ मेरो भाइ?
हामी लाफा सेकुवा करनर
लाफा सेकुवा करनर होइन, आज बजाउने हो नि त होइन?
ए चमाचम बजाउने दाइ अब आज
ल बजाउनै पर्छ भान्जा बाप, बजाउने कि नबजाउने हौ?
बजाउने।
बजाउनै पऱ्यो नि त होइन। अब न्यु इयरदेखिको हाम्रो बासी पार्टी होइन, अब न्यु इयरमा जाने पनि भनेको थियौँ, न्यु इयरमा पनि जानु पाइएन साथीहरू होइन। अब न्यु इयर पछि पनि अब आज धेरै दिन पनि कटिसक्यो, आज 9 तारिक पनि होला मेरो विचारमा। अब आज चाहिँ लाफा सेकुवा कर्नरमा बबाल सेकुवा चाहिँ ढुङ्ग्राउने हो हाम्रो 17 सिटे हेलिकप्टरमा गटङ टङ गएर बबालै पार्टी गर्ने, बबालै मोज गर्ने हो, रमाइलो गर्ने हो। हजुरहरूलाई हामी अहिले एकछिनमा चमाचम तरिकाले भ्लग देखाउने नै छौँ है। अब हामी तिनजना ब्याक गियरमा छौँ, भान्जा म सुसन किराँती भने यता विदुर किराँतीले चाहिँ डन्डना र 17 सिटे हेलिकप्टर कुदाइरहेको छ है। ल फाइनली अब चमाचम ब्युटिफुल लभली सुपर हिट लाफा स्टोरको दोस्रो प्रस्तुति लाफा सेकुवा कर्नरमा पनि हामी ढुङ्ग्रिसक्छौँ होइन भाइ?
आइसक्यो आइसक्यो अब
आइसक्यो। बबहरूले पनि दाँत तिखारेर बसेको धेरै दिन भइसक्यो दाइ, अब ढुङ्ग्राउनु त पर्ने हो भन्ने कुरा पनि गरेको थियो है। अब हाम्रो 17 सिटे हेलिकप्टर पनि अब गटङटङ जाँदैछ।
एन्ट्री गर्नु होला।
आमा, welcome to Lapha Sekuwa corner, hello I love you.
बवाल छ, बवाल बवाल बवाल। हाम्रो हेलिकप्टर त यतै राख्दा पनि हुन्छ भित्र, ऊ यहाँ बिचमा राखेर, यहाँ बिचमा राख्नुपर्छ, ऊ यहाँनिर टक्क। आज लाफा सेकुवा कर्नरमा बवालै गरिदिने, बवाल बवाल चमाचम नै गरिदिने हो साथीहरू है। हाम्रो 17 सिटे हेलिकप्टरलाई पनि अब अलपत्र हुने गरी तरिकाले चाहिँ होइन, बवाल तरिकाले नै हामीले राखिसकेको छौँ भने अब आज बवालै हुन्छ है साथीहरू, बवालै हुन्छ। धेरै चाहिँ बेहाल पनि भइन्छ होला। अब म चाहिँ बेहाल हुने गरी घिच्दिनँ पनि, चमाचम नै घिच्ने हो, ठिक्कले घिच्ने हो। हाउसमा पनि सासूको छोरीले फेरि खजना बनाएको छ है, माछा बवालै बनाउँछ, माछासँग पनि भात घिच्नै पर्छ होइन। त्यो भएर पनि हाम्रो 17 सिटी हेलिकप्टर ट्याक्क यहाँ रोकिसकेको छौँ भने अब सेकुवा त हानौँ न, सुरुमा 1 केजी नै हानौँ न त, 1 केजी नै बनाइदियो सुरुमा बाबा ल। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट लाफा सेकुवा कर्नरमा हामी पनि चमाचम तरिकाले न्यु इयर पार्टी बासी पनि भयो होइन। अब हामी व्यवसाय गर्ने मान्छे भ्याइ नभए पनि हुन्छ होइन, बासी नै भए पनि अब हाम्रो नेपाली न्यु इयर त होइन, अङ्ग्रेजी नै भए पनि happy new year party celebration गर्नको लागि हाम्रो लाटागाडा फ्रेस हाउसबाट अल टिम चमाचम टिमहरू चाहिँ हामी 17 सिटी हेलिकप्टरमै डाइरेक्ट अब यहीँ मुद्दा मिलाउनुपर्छ घिचेको पनि भनेर चमाचम तरिकाले अब सेकुवा कर्नरको सेकुवा प्लस अब यहाँको आइटमहरू त अझै आउनु बाँकी नै छ होइन, रात हाम्रै हो होइन। चमाचम तरिकाले अब सेलिब्रेसन गर्दैछौँ है। लु ल विदुर किराँती, अनि यता भान्जा किराँती, अनि यता सुजन किराँतीलाई ह्याप्पी न्यु इयर लाटागाडा कि जय। ल हाम्रो सोमरस कुकुरको मुत भनेपछि यस्तो बवाल हुन्छ है। अब साथमा सेकुवाहरू पनि ढुङ्ग्राउनै पऱ्यो होइन। ल छिटो कसले छिटो खाने है फेरि यो त्यस्तो हो नि।
कसले छिटो खाने हेर्दा
मिठो छ भने मिठो भन्ने अहिले अन्तिममा फेरि सिर्कन हानी हानी मिठो छ भन्दिनँ पनि होइन, जस्तो छ त्यस्तै भन्ने। अहिले लास्टमा होइन, अहिले थुतुनमा लाउने बित्तिकै ए बवाल पपै छ।
बबाल छ दाइ, बबाल पप बबाल दाइ।
ल अब नौजवान युवाहरू हो होइन, अब दाइ बरु बत्तले खम्बै राखिदिनु नि पनि भन्दैछ। खम्बा त खानु स्थिति हुँदैन, केटोले पनि सक्दैन, भरे अब घर जानु सक्दैन। अनि विदुर किराँतीको पनि जाओस् न त हौ न्यु इयरमा यसो। अब न्यु इयरमा हामीले अब विस गर्नु सकिएन होइन, नेपाली साथीभाइहरू देश विदेशबाट छरिएर रहनुभएको सम्पूर्ण नेपाली साथीभाइहरूले चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसलाई धेरै माया पनि गरिदिनु भएको छ होइन। प्लस सासूको छोरीले बनाएको मासुको अचारलाई पनि धेरै माया गरिदिनु भएको छ, उहाँहरूको लागि केही भन्दैन।
परदेशमा हुनुहुने सम्पूर्णलाई ढिलै भए पनि ह्याप्पी न्यु इयर है। स्वदेशमा बसेर यसरी सेकुवा खानुको मजा फाल्टै छ। केही छैन, तपाईँहरू पनि आएर यसरी नै जोइन भएर सेकुवा खाउँला अर्को सालमा।
ल है गाइस, मैले चाहिँ ल मोमो टक्क
ल ढिलै भए पनि हाम्रो भाइले पनि अब न्यु इयरको हजुरहरूलाई एकदम मङ्गलमय शुभकामना अब दिउँ होइन। I'm so sorry, त्यतिखेर हामीले दिनु पनि पाइएन, सेलिब्रेसन गर्नु पनि पाइएन होइन।
हुन्छ अर्को ल्याइदिउँ न।
विदुर किराँती भनेको चाहिँ मेरो मम्मीको दिदीको तिम्माको छोरा हो होइन, ऊ ओनर हो लाटागाडा फ्रेस हाउसको, म पनि ओनर, प्लस हाम्रो भान्जा र भाइ चाहिँ अब हाम्रो कर्मचारी हो, तर हामीले चाहिँ आफ्नै फ्यामिली जस्तो तरिकाले उहाँहरूलाई पनि अब साथ सपोर्ट गरेको छौँ होइन, माया गरेको छौँ। उहाँहरूले पनि हामीलाई अब हामीले चाहिँ एउटा फ्यामिली जस्तै सोचेर पनि हामीले उहाँहरूलाई एउटा फ्यामिली रूपमै अब सोचेको छौँ है। साथीहरू बबालै छ यहाँको सेकुवा चाहिँ, अस्तिदेखि लानु नि लानु नि लानु नि भनेको त अब समय त्यही त हो, मिल्दैन। आज चाहिँ मुद्दा मिलाएर भए पनि जानुपर्छ लेटाङ बस्ती जबरजस्ती भने जस्तै चमाचम तरिकाले आज आएको। ओ my God, फेरि प्लस है यहाँ राख्देऊ बाबा। ल
धन्यवाद।
ल धन्यवाद मेरो बाबा किराँती, ह्याप्पी न्यु इयर, ढिलै भए पनि I love you. देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि अब मैले मासु काटेको देख्दाखेरि पनि हजुरहरूको थुतुनाबाट पानी नै चुन्छ है। अब कति घिच्नु मन लाग्छ, तर हामी सात समुद्र पारी छौँ पनि भन्नुहुन्छ होइन।
केटाहरू कसो छ?
अब अझ यसरी सेकुवा घिचेको देख्दा हजुरहरूलाई झन् टेन्सनै हुन्छ होला। I'm so sorry है। पछि नेपाल आइसकेपछि सँगै बसेर फेरि लाफा सेकुवा कर्नरमै घिचौँला होइन, रमाइलो गरौँला।
कुखुराको दामी भएछ आज किमा।
अब सेकुवा पनि ट्राई गर्नु पर्यो, यो मोमो पनि।
सेक्का पनि हाम्रैबाट, मोमो पनि एकीमा पनि हाम्रैबाट है। फेरि
ए ओ my god, so sorry, specially फेरि लाटागाडा फ्रेस हाउसकै आइटमहरू चाहिँ यहाँ ढुक्रिन्छ होइन।
त्यही आइटम चाहिँ हामी चाख्नु आएको खासमा भन्नुपर्दा आज चाहिँ होइन।
मोमो पनि चमाचम नै छ।
भित्र किमा छ नि, हड्डी छैन, यत्रै छ क्या। यति खाएपछि केटा भात खानु पर्दैन होला।
छिटो घिच छिटो, सेलाउँछ सेलाउँछ भाइ। अब फेरि सासूको छोरीले एउटा मछली बनाइरहेको छ हाउसमा पनि, टेन्सनै छ मलाई पनि कि। र पनि भाइहरूसँग अब बसेर खिच्नै पर्छ होइन। आजै हामीले टाइमिङ पनि मिलाएको हो। बिचरा सासूको छोरीले पनि उता अब थुक्निल्दै बसिरहेको होला। I'm so sorry Ganga Kirati, I love you. भाँडा हान्नु।
पिस चाहिँ ठुलो बनाउनु पर्ने बेला भयो क्या हो।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट लाफा स्टोरमा पनि एकदम राम्रो सर्भिस पनि दिनुभयो होइन, रमाइलो पनि भयो। हामीले न्यु इयरको पार्टी सेलिब्रेसन गर्नुको लागि आज हामी लाफा सेकुवा कर्नरमा पनि आएको छौँ। कहाँ हो भनेर अघि टिकटक लाइभमा पनि धेरै साथीभाइहरूले सोध्नु भएको थियो। यो चाहिँ लेटाङ छ माथि होइन, तालिम केन्द्रदेखि पश्चिमपट्टि चाहिँ हो होइन।
माथि
एकदम बबाल लभली छ।
पश्चिमपट्टि
हजुरहरू पनि एकपल्ट लेटाङ नगरपालिका भित्रिँदै हुनुहुन्छ भने भिजिट गर्न आइदिनु होला। बबाल एकदम क्विक सर्भिस पनि दिन्छ। हामीले सोचेको भन्दा पनि एकदम मिठो मिठो परिकारहरू पनि खुवाउनु भयो।
बहुत राम्रो, एकदम दामी।
उहाँहरूलाई पनि लाफा सेकुवा कर्नरको परिवारलाई पनि thank you so much, I love you पनि भन्न चाहन्छु है। सम्पूर्ण नेपाली दाजुभाइहरूले हाम्रो भ्लगलाई, हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरिदिएर एकदम रुचाइदिनु भएको छ। टिकटकमा पनि धेरै माया देखाइदिनु भएको छ भने युट्युबलाई पनि धेरै माया देखाइदिनु भएको छ। त्यसै गरेर हाम्रो फेसबुकलाई पनि धेरै माया देखाइदिनु भएको छ है। मबाट एकदम बिग रेस्पेक्ट, बिग माया छ सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु भने अब हाम्रो यता विदुर किराँती भाइले पनि दुई शब्द चाहिँ बोलिदिनु पऱ्यो भाइ।
लाडागाडा फ्रेस हाउसलाई हजुरहरूले धेरै माया सपोर्ट गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशमा रहेर यति धेरै सपोर्ट पाइरहेछौँ, हामी धेरै खुसी छौँ। र ढिलै हो भने तपाईँहरूलाई ह्याप्पी न्यु इयर। यो चिसो मौसममा तपाईँहरूको त्यहाँ तातो तातो मायाको साथमा आजलाई बाई बाई।
ल साथीहरू, अब आजको भ्लग हामीले यहीँ पनि टुङ्गाउन चाहन्छौँ होइन। के कस्तो आउँछ भ्लगहरू हजुरहरूले मुद्दा मिलाएर लुक्स पनि हानिदिनु होला होइन।
भाइ
जति पनि लभली स्विट पप कमेन्ट गर्नेहरूलाई पनि एकदम big respect, I love you पनि भन्न चाहन्छु भने जति पनि अब ब्याड कमेन्ट गर्नेहरूलाई पनि एकदम big respect, I love you. रिसाई रिसाई भए पनि भ्लग चाहिँ हेरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु।
समाप्त चाहन्छु।
Thank you so much, I love you.
समाचम
चमाचम
beautiful, lovely, super hit
Latagada fresh house, I love you फेरि पनि।
चमाचम। पप।